सरकारी स्तरको एकमात्र कान्ति बाल अस्पतालमा प्याथोलोजिस्टको अभावका कारणले अस्पतालका बिरामीहरू बाहिर गएर ल्याब परीक्षण गर्न बाध्य भएका छन्। अस्पतालमा विगत 5 वर्षदेखि प्याथोलोजिस्टको दरबन्दी खाली रहेको छ। नवौं र दशौं तहको एकजना र 11औं तहको एकजना गरी दुईजनाको दरबन्दी रिक्त रहेकाले अस्पतालको ल्याब सेवाविहीन बन्दै गएको देखिन्छ। केही समय अगाडि करारमा एकजना प्याथोलोजिस्ट आएको भए पनि कान्ति बाल अस्पतालमा भन्दा अन्य अस्पतालमा बढी सेवा सुविधा पाउने र स्थायी रूपमा काम गर्न पाउने भएकाले यस अस्पतालमा बस्न नचाहेको अस्पतालका प्रशासकीय अधिकृत गंगाराम गिरीले जानकारी दिए।
दुईजना प्याथोलोजिस्टहरूको दरबन्दी हुन्छ। त्यसमा नवौँ र दशौँ तहको दुईटा तहमध्ये एउटा र अर्को 11औँ तहको एकजना गरेर दुईजनाको दरबन्दी हुन्छ। अब दुईजना प्याथोलोजिस्टहरू विगत 5 वर्षदेखि हाम्रो अस्पतालमा पदपूर्ति नभएर रिक्त रहेको छ। अब त्यसको लागि हामीले हाम्रो यो हस्पिटलमा 2 वर्ष पहिलादेखि करारमा कामकाज गर्ने गरी एकजना प्याथोलोजिस्टलाई नियुक्ति गरेकोमा उहाँ पनि विगत 5 महिनादेखि यो अस्पतालबाट राजीनामा दिएर अन्यत्र जानुभएर पद रिक्त भएको छ। यसरी कामकाज गर्ने प्याथोलोजिस्टको अभावमा हाम्रा ल्याब टेस्टहरू यो हस्पिटलमा नभएर हामीले बाहिर पठाउनुपर्छ र यसको लागि समस्या भयो अस्पतालमा भनेर हामीले सम्बन्धित निकायमा बारम्बार पदपूर्तिको लागि अनुरोध गरिरहेका छौँ। अब हामी कहाँ अब स्थायी दरबन्दीको भए सायद छोड्नुहुन्थेन होला। अब करारमा राखिसकेपछि अब कतिपय प्याथोलोजिस्टहरूलाई बाहिर योभन्दा बढी सुविधा दिने, जस्तो हाम्रा यो काठमाडौँ उपत्यकामा विभिन्न तहका प्राइभेट हस्पिटलहरू छन्, यहाँहरूले अवगत नै छ। अब त्यस्तो अवस्थामा उहाँहरूले बढी सुविधा पाउने, अन्यत्र कहीँ थाहै भएर जाने आदि इत्यादि कारणले उहाँ चाहिँ छोडेर जानुभयो होला।
प्याथोलोजी ल्याबमा ल्याब टेक्निसियन र ल्याब असिस्टेन्ट रहे पनि मुख्य काम प्याथोलोजिस्टको हुने भएकाले ल्याब परीक्षणमा समस्या आएको देखिन्छ। सर्वसाधारणको स्वास्थ्यसँग सम्बन्धित विषय भएकाले यो विषयमा सरकारवाला निकायले छिटोभन्दा छिटो ध्यान दिन आवश्यक देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।